हेलो गाइज, नमस्ते अनि स्वागत छ आजको मेरो भ्लगमा। अनि आज म चाहिँ यसरी बस्दा बस्दा अल्छी लाग्यो होइन, अब बसेर काम छैन, त्यही भएर म काम गर्न हिँडेको गाइज। आज चाहिँ म चाहिँ अब प्याज उखाल्न लाग्यो गाइज। यो लगेर हेर्नु त खन्नुपर्छ। आइज छिटो केटी। आधी चाहिँ अस्ति नै खन्यो, आधी चाहिँ यताको चाहिँ बाँकी छ, त्यही भएर खन्नुपर्छ। फेरि पानी पऱ्यो भने कहिले सुक्ने होइन, यो घाम लाग्दाखेरि नै खनेर चट्ट सुकाएर राख्नुपर्ने भन्ने सोच आयो, त्यही भएर खन्नु पर्यो भनेर म चाहिँ आज प्याज खन्न उखाल्न खन्न होइन गाइस, प्याज उखाल्न लागेको। हेर्नु यहाँ झार यति धेरै झार छ, बाफ्रे बाफ्रे झारै झार। अब त यो पानी परेपछि जुको पनि आउँछ, गाह्रो छ हौ यतातिर त। झार हेर्नु झार, यहाँ हेर्नु न सिस्नु पनि कति आउँछ हौ, कति आउँछ यो सिस्नु हाम्रो बारीमा। यतातिर पनि यो त भयो तितेपाती। अब यो खनेर यसमा चाहिँ म अदुवा रोपिदिन्छु यो प्याज खनेर। अनि यसमा चाहिँ मैले आलु खनेर उस के भन्छ बेसार रोपिदिएको अस्ति नै। ठ्याक्क पानी पऱ्यो, ठ्याक्क उयो भयो क्या, ठ्याक्कै ठ्याक्कै चिसो पर्ने भयो नि त पानी परेपछि। ल गाइज अब सुरु गर्नु पर्यो। 3 बजेर 13 मिनट गएको अवस्था, घाम एकदमै चर्को लागिरहेको छ। अब अनुहार यस्तो छ हेर्नु, मेरो रियल फेस त यस्तो छ, रियल अनुहार यस्तै हो गाइज, चाया पोतोले भरिएको होइन। अब घाममा अब बस्नु हुँदैन, घाममा निस्किनु हुँदैन भन्छन् डक्टरहरूले, तर के गर्नु, कामै घाममा गर्नुपर्ने हुन्छ। अब घरभित्र बस्ने काम हुँदैन, घरमा गाउँको काम झन् यस्तै हुन्छ हेर्नु, गाह्रो छ हौ गाइज। गाइज मैले चाहिँ सुरु गरिसकेँ। ल हेर्नु यस्तो यस्तो पनि हुन्छ, यो चाहिँ फालिदिनुपर्छ गाइज, के काम हो कि खासै ठुलो भएन तर यतिको ठिकै हो। यो धेरै ठुलो भएर पनि काटेर फेरि राखेर यो यस्तो भएछ हेर्नु। अन्त छ त यो कहाँ खन्ने के गर्ने केही मेसो पाएन मैले त। ल गाइस मैले चाहिँ बल्ल यति बनाएँ, त्यहाँनिर एक रास भइसक्यो। प्याज चाहिँ मलाई चाहिँ फेरि गरेपछि चिटिक्कै पार्नुपर्छ क्या, त्यो सब सफा गर्नुपर्छ एकैचोटिमा। फेरि अहिले पछि फेरि कसले गरेन होइन, खाने बेलामा एकैचोटि गर्ने हो कि गाइस। त्यसपछि यहाँ उयो रोपिदिनुपर्छ, अदुवा रोपिदिनुपर्छ, त्यसपछि काम चेक हुन्छ। यहाँ हेर्नु त, यहाँ हाम्रो बारीमा उयो थाहा छ यो के हो तपाईँलाई, के अरे ओइ सिस्नो, बारी बारीमा सिस्नो आएर बर्बाद पारिरहेको छ कि गाइस। अब यस्तो पोल छ, यसरी झार हाल्दाखेरि मेरो हातमा के गर्नु। ल गाइस अझै पनि गर्दैछु हेर्नु, प्याज खासै ठुलो भएको रहेन रहेछ, कुनै कुनै मात्र ठुलो। यो त झन् हेर्नु न, यो सुकेपछि त यो हराइहाल्छ, यो त कामै छैन, यो त बाख्रालाई दिनुपर्छ। यो त फुलेको, यो फुलेको यस्तो हुन्छ क्या, प्याजै हुँदैन यसको त। यहाँ चाहिँ अस्ति नै हामीले बिचमा चाहिँ त्यो के भन्छ झार उखालिसकेको थियो कि, त्यही भएर खासै झार छैन रहेछ। यो झारहरू भन्ने चिज त पानी परेपछि त हलत लत्तत्तत्तत्तत्तै बढ्छ भने यसरी फटाफट गर्ने हो भने फेरि टुट्छ भन्ने डर हुन्छ कि फेरि। ल गाइज फाइनली अब प्याज उखाल्ने काम चाहिँ होइन सकिन लाग्यो। अब यति बाँकी छ, यसलाई पनि मैले उखालेर होइन यसलाई फेरि माथि ओसार्नुपर्छ। यहाँ हेर्नु यत्रो भएछ। घरलाई प्याज चाहिन्छ भने ल हेर्नु, यो यस्तो हुन्छ कि यो एकचोटि खानेन भने साह्रो न साह्रो भएर बसिरहेको छ, चुडिहाल्छ कि।
Shut up. लु।
फेरि बङ्की बङ खाना भने पनि काट्ला भन्ने डर होइन, बिस्तारै खाने। के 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 नमिल्या के नमिल्या। ल गाइज फाइनली सक्यो। यसलाई चट्ट पारेर राख्नु पऱ्यो होइन बारीलाई। अहिले यहाँ अदुवा रोप्नुपर्छ। जति यो चट्ट पऱ्यो नि होइन, अब यो बर्खामा त झारपातहरू त कति आउँछ आउँछ हेर्नु न, यति धेरै झार निस्क्यो। यहाँ कुनाको झार निकाल्नु पर्ने छ हेर्नु त्यहाँ यति धेरै। प्याज चाहिँ यति भयो मेरो चाहिँ। यति भयो हेर्नु गाइज मेरो प्याज। के गर्ने अब यो बोक्नुपर्छ, कसले बोक्ने हो, क्यामेराम्यान रोइरहेको छ भनेर। प्याज चाहिँ खासै ठुलो छैन हेर्नु न, के भएको छ यार। यो हेर्नु यो त खानै हुँदैन, यो बाख्रा दिनुपर्छ यो। यिनीहरू त यो सुकेपछि के काम, यो केही त काम हुँदैन। ल गाइज आजको चाहिँ काम यति नै हो मेरो होइन। त्यही भएर आजको यो प्याजवाला भिडियो हेरेर सबैले माया गरिदिनु होला। सबैजनालाई बाई बाई।